टिकटकमा हेरेको त कति सिम ए सानो भर्खर लिटो खाने बच्चालाई लिटो खुवाउन लागेको जस्तो यो पनि ट्राई गर्नु होला, तर केयरफुल भएर। अनि न 4-5 दिनै सक्ला। के कस्तो भयो, कस्तो भयो, कस्तो भयो? हेलो, गुड मर्निङ, नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ श्रेया फ्यामिलीको अर्को भ्लगमा। सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा अर्को भ्लग लिएर आइसकेको छु साथीहरू। अनि खानासाना सब बनाइसकेको छु। अनि त्यसपछि आज म हजुरहरूलाई मेरो च्यानलमा, मेरो भ्लगमा नयाँ रेसिपी देखाउन गइरहेको, सिम्पल सिम्पल रेसिपी। मलाई पनि थाहा थिएन, मैले चाहिँ यहाँ टमाटर एकदमै धेरै भयो, अनि त्यसपछि खेर जाला जस्तो भयो, अनि त्यसपछि सस बनाउनु पर्छ क्या हो भनेर सोचेँ। अनि टिकटकमा हेरेँ क्या, अनि त्यसपछि सिम्पल रेसिपी हेरेँ, अनि त्यसपछि त्यस्तै बनाउँछु, कस्तो हुन्छ हेरौँ। अनि त्यसपछि हजुरहरू पनि प्रतिक्रिया दिन सक्नुहुन्छ, यस्तो गरेको भए मिठो हुन्थ्यो, यस्तो गरेको भए हुन्थ्यो भनेर यताउति कमेन्ट गर्न सक्नुहुन्छ। मलाई चाहिँ थाहा छैन कस्तो के के गर्ने भनेर, तर त्यो भिडियो हेर्दै बनाउँदै गर्छु मैले। टमाटर यसरी काटेर लसुन, अदुवा, प्याज थोरै थोरै राखेको छु यो चाहिँ। अनि खुर्सानी चाहिँ अलिक धेरै नै राखेको छु, किनभने मलाई चाहिँ अलिकति गुलियो पिरो मिसिएको स्वाद हुन्छ नि, एकदमै मनपर्छ। अनि त्यसपछि म आज राम्रै खाभरि डुलेर भिनेगर खोजेर आएँ। हामीले खासै युज गर्दैनौँ नि त भिनेगर। अनि त्यसपछि फेरि यो सस त फेरि अलिक टाइमसम्म राख्नको लागि हो गराउने, अनि त्यही भएको भएर फेरि नबिग्रियोस् भन्नको लागि म यो राम्रै खाभरि भन्नाले यो फनक्क घुमेर अनि त्यो पर गएको त रहेछ, अनि त्यसपछि लिएर आएँ। ल सुरु गरौँ है त। प्याजहरूलाई अदुवा लसुनहरूलाई राखिदिउँ। टमाटर चाहिँ अलि धेरै नै छ। छिटो गलोस् भनेर थोरै नुन पनि राखिदिएँ मैले। खुर्सानी चाहिँ खै नअट्ने भयो कि के हो, अहिले यो टमाटर गल्यो भने त अट्छ। अहिलेलाई चाहिँ ढक्कनी कसरी बन्द गर्ने भन्ने भयो। टमाटर अलिक धेरै नै भयो क्या मेरो। बिर्को लाउन मिल्ता है कि नहीं मिल्ता है। My God. ल अब चाहिँ सुइँ सुइँ दुई सिटी लगाइदिउँ, अनि त्यसपछि लटक्क हुन्छ। अनि हेरौँ ल। अहिले चाहिँ मैले सबै कुकरमा हालिसकेको छु। अनि त्यसपछि अब चाहिँ दुई सिटी या तिन सिटी लगाऊँ, अनि त्यसपछि ग्यास बन्द गरिदिने। अनि त्यसपछि अरू रेसिपी चाहिँ म हजुरहरूलाई देखाउँछु है। ए, अर्काको रेसिपी हेरी हेरी अझ हामीलाई सिकाउने बहस भन्नु होला फेरि। अहिले चाहिँ यस्तो भएको छ हाम्रो टमाटरहरू चाहिँ है। अब चाहिँ यसलाई सेलिन दिन्छु। पहिला सुरुमा केटारीलाई स्कुल पठाउँछु, आजदेखि स्कुल सुरु।
बाङ्गे बानी भए बाङ्गे बानी।
अब चाहिँ यसलाई पिस्नुपर्छ यस्तो मसिनो गरेर। योभन्दा मसिनो बनाउन सकेन, अब यसलाई फेरि पकाउनु पर्छ छानेर। छान्ने पो केमा हो, मेरो छान्ने नै छैन, यसमा छान्ने त र नि अब कहिले भ्याउने यो छानेर। तातिसकेको छ, खै छानिन्छ कि छानिन थाहा छैन है। भगवान्, के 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 जानेको हो बनाउन कराही तातेर। कहिले छानिने हो यत्रो? ए ले खस्यो। ए छानिन्न क्या, म त पकाउँछु क्या बरु यस्तो। कहिले छानिनु सक्ने नि अनि हुन्न। अब चाहिँ यसलाई पकाउने, एकदम मजाले पकाउने, ग्यास सानो गराएर चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गर्ने।
यो गेडागुडी हुने भएकोले नछान्ने र अब ठिकै छ, केही भएन। नुन राखिदिउँ, चिनी, हेर्नु कस्तो मजाले बिचबिचमा कलर आइसकेको। आथा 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 छानी पन्जा लाएर पकाउनु पर्ला जस्तो छ। कति त अब पोलिसको मेरो कस्तो छ तितो रहेछ क्या, फटाक फटाक गर्दै। कराईमा कस्तो रातो छ, यहाँ हेर्दा यस्तो छ किन? पक्काको पक्कै, पक्काको पक्कै। हजुर। कता आँखा अघि यहाँ चिनचेपेर यस्तरी पुसेको त अनि पिरो भएको क्या आँखा, धन्न आँखा फुटेन। यस्तो गाह्रो हुँदो रहेछ। टिकटकमा हेरेको त कति ए सजिलो तरिकाले बनाएको क्या, अनि ए सजिलो रहेछ भनेर बसेको क्या खै। सोचे झै जिन्दगी रहेनछ। कस्तो रातो कलर आयो क्यामेरामा देखाउँदाखेरि फेरि पहेँलो आउँछ क्यामेरा। यस्तो बाक्लो भएको छ। अब त्यसमा थोरै भिनेगर हालिदिउँ, धेरै नराखौँ। यहाँसम्म थियो टमाटरहरू, अहिले घटेर यहाँ यहाँ पुग्यो। तर क्यामेरामा अलि राम्रो आएन क्या, कति राम्रो कलर आएको छ यहाँ रातो, यहाँ क्यामेरामा हेर्दा ओरेन्ज कलर न कस्तो कस्तो देखिन्छ, यहाँ फेरि कराईमा रातो। सस चाहिँ बनेर रेडी भएको छ। अनि त्यसपछि यहाँ चाहिँ सस यति थियो, अनि फालिदिएँ मैले यहाँको सस चाहिँ थोरै थियो क्या यहाँ आसनमा। अनि त्यसपछि यसले बिगार्ला भनेर फालिदिएँ। अनि त्यसपछि यहाँ अट्यो भने अट्दैन होइन, पक्कै अट्दैन। अनि त्यसपछि यसमा राख्ने, यसमा नि अटेन भने यसमा राख्ने सिसा डक्सीको उसमा। यो चाहिँ अझै पनि सेलाएकै छैन, कति बेला सेलाउने हो। अनि त्यसपछि ल डब्बामा राख्नु पर्ला भनेको सेलाउँदै सेलाउनु। अनि अहिले चाहिँ फेरि मैले केटाकेटीहरूको लागि स्कुलको लागि खाजा बनाइदिनु लगाएको। अनि यहाँ उम्लिँदैछ पास्ता, पास्ता पकाइदिनु पर्ला भनेको मिसाउने हो। चाउचाउ मिसाइदिने एउटा। अनि पास्ताको लागि चाहिँ मैले सबै सामानहरू यहाँ रेडी गरेर राखेको छु। यो आलु केराउ, टमाटर, गाजर अनि खुर्सानी र प्याज। सानो भर्खर लिटो खाने बच्चालाई लिटो खुवाउन लगाएको जस्तो याद आयो मलाई चाहिँ। यो ससको के भन्छ, यो मुखै सानो कि, अनि त्यहाँबाट थोरै थोरै लग्दै खुवाउँदै। तेरिका साइली रिमाई, तेरिका साइली रिमाई। अब चाहिँ यहाँ थोरै रह्यो, यो चाहिँ अहिले पास्ता खान ठिक हुन्छ। अनि यसमा हाल्नु परेन, ठ्याक्क होममेड सस 5-6 महिना गजबले रहन्छ अरे। हजुरहरू पनि ट्राई गर्नुहोला, तर केयरफुल भएर अनि नआत्तेर। यति अटेर लाउँदो रहेछ कि यहाँ पोल्ने, यहाँ पोल्ने, कता कता पोल्ने। अहिले चाहिँ पास्ता पनि पाकेर रेडी भयो। अब चाहिँ छिटो छिटो गरेर स्कुल लगिदिन्छु, फेरि बजार जाने काम छ त्यहाँ। बिहानीलाई भनेको छु, बिहानी कुरेर बस्नुभएको छ त्यहाँ। ढिलो भइसक्यो। निस्केर गएको त मेरो त पुरै कपडाभरि त टमाटरको पहेँलै पहेँलै भएको रहेछ। यस्तै निस्केको अरे नि यहाँ जतासुकै पहेँलो पहेँलो भएको रहेछ। अनि अर्को स्वेटर लाउनु पऱ्यो भनेर आएको, एकछिन रोक्ने भनेको बिहानीलाई। बिहानीलाई ढिलो भइसक्यो क्या, मलाई त ढिलो भएको छैन। बिहानी फेरि ड्युटी जानुहुने अरे, अनि त्यो बेला जान्छु भनेको कुरै। अहिले चाहिँ म बजार पनि पुगेर पनि आइसकेँ है, कामसाम भ्याएर। अनि त्यसपछि यहाँ चिया बनाइदिनु लगाएको, 2 बजे हो अहिले चाहिँ। अनि चिया बनाइदिनु लगाएको हो। अनि हिजो 1 बजे लग्दै थियो, अहिले प्लास्टर गर्नेहरूले चाहिँ अलिकति ढिलो खाने रहेछ क्या, अनि त्यो छिटो नल्याइदिनु है भन्नुभएको थियो, त्यो भएर आज ढिलो लगिदिनु लगाएको, नत्र त गाह्रो लाउने दाजु दाइ दिदीहरूले चाहिँ छिटो खानुहुन्थ्यो। प्लास्टर गर्ने दिदीहरू बहिनी दाईहरूले फेरि ढिलो खाने अरे, अनि त्यो भएर आज अब लगिदिनु, सबैलाई एकैचोटि लगिदिनु पर्छ, कसले घरि यता पकाउनु फेरि पकाउनु गर्छ होइन, त्यही भएर। अनि आज चाहिँ 9 जना आउनुहुन्छ, प्लास्टर, गारो अनि त्यसपछि ढुङ्गामा गरेर 9 जना आउनुहुन्छ। चिया बनाउँदैछु। अहिले चाहिँ बेलुकाको खाना खाने बेला भइसकेको छ। यिनीहरूलाई खानामा पनि पास्ता, भातसँग पास्ता, सस त एकदमै मन पऱ्यो अरे यिनीहरूलाई। अनि त्यही भएर यिनीहरूले त खै 4-5 दिनै सक्ला जस्तो पास्ता त, के अरे सस त। भातमा पनि कसरी पास्ता खान्छ, ए सस खान्छ भनेको त पास्तामा अरे। अनि मम्मीलाई चाहिँ यहाँ आलु र सागको तरकारी बनाइदिएको, मैले चाहिँ नखाने, यही पास्ता खाएर अगाएँ म चाहिँ। साथीहरू, अहिले चाहिँ 8 बजेको छ। हामी चाहिँ खानासाना यताउति खाएर भाँडाकुँडा यताउति सब गरेर भ्याएर आएको। यिनीहरूले चाहिँ होमवर्क गर्दैछ, मैले चाहिँ यहाँ बुनेर भ्याउन लागिसकेको छु, बाउला मात्रै बाँकी छ। अनि त्यही हो साथीहरू, आजको भ्लग पनि यस्तै भयो। के कस्तो भयो, कस्तो भयो, कस्तो भयो, हजुरहरूलाई थाहा छँदैछ के कस्तो भयो भनेर, हेरेर प्रतिक्रिया दिनु होला। यदि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथमा बिदा हुन्छु। फेरि अर्को भ्लगमा भेटौँला। Bye bye.